हेलो साथीहरु, तपाईहरुलाई मेरो यो च्यानलमा धेरै धेरै स्वागत छ। आज मैले विषयवस्तुभन्दा अलिक फरक सामाजिक विषयवस्तुमा केही जानकारी दिने कोसिस गरेको छु। यो जानकारी मैले पूर्वै न्युजबाट साभार गरेको हो। आजको मेरो जानकारी छ स्त्रीले सुधार्नु पर्ने 5 स्वभावहरू। यसको बारेमा जानकारीमूलक भिडियो म बनाउन गइरहेको छु। तपाईहरुले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानल सब्सक्राइब गर्न, लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न नबिर्सिनुहोला। म आगामी दिनमा पनि जानकारीमूलक भिडियोहरू अपलोड गर्दै जानेछु। अब लागौँ आजको विषयवस्तुतिर। राम्रो स्वभाव भएका स्त्री भयो भने पतिको जीवन एकदम राम्रो हुन्छ अनि त्यसै गरी राम्रो स्वभाव भएको पति भयो भने पनि स्त्रीको जीवन स्वर्गीय हुन्छ। तर यी दुईजना मध्ये एकजना नराम्रो भयो भने दुवैको जीवन नर्क समान हुन सक्छ। कतिपय मानिसहरूको स्वभाव यस्तो हुन्छ कि जसले एकअर्काको जीवन नर्क बनाउँछ। हामीले महिलाहरूमा पाइने 5 नराम्रा स्वभावबारे जानकारी गराउँदैछौँ। त्यसो त पुरुषहरू चाहिँ सबै राम्रा हुन्छन् भन्ने होइन, पुरुषका कारण पनि सम्बन्धमा धेरै समस्या आउन सक्छन्। यहाँ स्त्रीको 5 स्वभावबारे खालि उल्लेख गरिएको छ। यसको मतलब यो होइन कि पुरुषहरू चाहिँ सबै राम्रा छन्, पुरुषको स्वभाव चाहिँ सबै राम्रो छ भन्ने होइन। खालि तपाईहरुमा यदि यस्तो खालका स्वभाव छन्, कुनै पनि महिलामा यस्ता खालका स्वभाव छन् भने तपाईहरुले आफूले आफूलाई सुधार गरेर तपाईको आफ्नो पारिवारिक जीवन, फ्यामिली जीवनलाई राम्रो बनाउनुहोस् भन्ने अभिप्रायले मात्र यो भिडियो पेश गर्न लागेको। यसको मतलब चाहिँ यसरी चाहिँ नसोच्नु होला कि पुरुषहरूको व्यवहार चाहिँ सबै राम्रो हुन्छ, पुरुषहरूको स्वभाव चाहिँ सबै राम्रो हुन्छ भन्ने कुरा चाहिँ नसोच्नु होला। अब पहिलो महिलामा हुने स्वभाव छ पतिलाई आफ्नो मात्रै ठान्ने। पतिलाई आफ्नो मात्रै हो वा उसको अरूसँग कुनै सम्बन्ध छैन भन्ने महिलाले हरेक पुरुषको जीवनमा सङ्कट पारिरहेका हुन्छन्। यस प्रकारको स्वार्थी सोच राख्ने महिलाले पुरुषको सार्वजनिक जीवन ध्वस्त पारिदिन्छन्। फलस्वरूप हरेक पुरुष आफ्नो बाबुआमा, इष्टमित्र, साथीभाइ तथा सहकर्मीबाट टाढा हुन बाध्य हुन्छन्। त्यसैगरी महिलाको अर्को स्वभाव छ नमिठो वचन बोल्ने। वचनको बाण निकै घातक हुने गर्दछ। चर्को र कर्कश स्वरले सम्बन्धमा दरार पैदा गर्ने भूमिका खेलिरहेको हुन्छ। जीवनका हरेक पलहरू निकै आघातपूर्ण हुने गर्दछ। तर यसको ठिक विपरीत मिठो र भद्र वचन बोल्ने महिला जीवनसाथी बनेमा एउटा पुरुषको जीवन अमृतमय बन्छ। त्यसैगरी अर्को रहेको छ मनी माइन्डेड अर्थात् पैसालाई मात्र महत्त्व दिने। आफ्नो श्रीमानले सधैँ पैसा मात्र कमाओस् भन्ने सोच भएका महिलाहरूले हरेक पुरुषलाई पैसा कमाउन मेसिन बाहेक अरू केही ठान्दैनन्। दाम्पत्य जीवनमा पैसाले प्रेम, समर्पण र वफादारिताको ठाउँ लिएपछि आत्मीयता भन्ने कुरो हराउँछ। पैसाप्रति मात्रै आसक्ति राख्ने आफ्नो पतिको मात्र होइन आफ्नै जीवन पनि निकै निरस बनाउन सक्छन्। त्यसैगरी महिलाको अर्को स्वभाव रहेको छ कचकचे र रुन्चे। सामान्य कुरामा पनि किचकिच गर्ने र रुन्चे स्वभावका महिलाले पनि पुरुषको जीवनलाई नराम्रो असर पारिरहेका हुन्छन्। दिनौको गनगन, कचकच र गुनासोले पुरुषको मनोबल गिर्दै जान्छ। यस प्रकारको स्वभाव भएका महिलाले पुरुषलाई हौसला दिनुको साटो उसको जीवनलाई निराशा र कुण्ठाग्रस्त बनाउनेछन्। त्यसैगरी अन्तिम रहेको छ हस्तक्षेपकारी स्वभाव। कुनै कुनै महिलाले पुरुषले गरेको हरेक कामको हस्तक्षेप गर्न मन पराउँछन्। यसरी हस्तक्षेप गर्दा आफूले जितेको महसुस गर्छन्। तर यस्तो कार्यले पुरुषको जीवनमा स्वतन्त्रता तथा निजत्व समाप्त हुन्छ भन्ने उनीहरूलाई अलिकति पनि ख्याल हुँदैन अनि स्वतन्त्रता बिना जीवन निरस हुने नै भइगयो। त्यही भएर यदि कुनै पनि महिलामा यस्ता खालका स्वभाव छन् भने तपाईहरुले आफ्नो स्वभावलाई आफैले मूल्याङ्कन गरेर सुधार गरेर आफ्नो पारिवारिक जीवन राम्रो बनाउन सक्नुहुन्छ। त्यसैगरी पुरुषमा पनि कुनै खालका नराम्रा बानीहरू छन्, नराम्रा स्वभाव छ, त्यसले आफ्नो पारिवारिक जीवनलाई असर गरिरहेको छ भने त्यस्ता खालका स्वभावहरूलाई आफूले परिवर्तन गरेर आफ्नो जीवन, एक बारको जीवनलाई एकदम रमाइलो स्वर्गीय जीवन बनाउन सक्नुहुनेछ। यसै अभिप्रायले मात्र यो भिडियो बनाइएको हो। यसमा कुनै लिङ्ग विशेषलाई उसको खराब हो या उसको स्वभाव खराब हुन्छ भन्ने खालको कुनै अभिप्राय होइन। त्यही भएर यसलाई त्यही हिसाबले बुझिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। मेरो च्यानल सब्सक्राइब गर्न, लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न नबिर्सिनुहोला। म यस्तै यस्तै जानकारीमूलक भिडियोहरू आगामी दिनमा।